जय मसीह हजुरहरू सम्पूर्णलाई फेरि पनि यो समय वचन भागमा स्वागत छ। हजुरहरूलाई हामी परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण कुरोहरू हामी सिक्नेछौँ यो समय अगाडि है। अनि मेरो यो ट्यापमा अलिकति जति अलिक जोडले बोले पनि अलिक साउन्ड चाहिँ एकदम सानो आइरहेको छ है, साउन्डको प्रब्लम आइरहेछ। अलि ठुलो स्वरले बोल्नेछु म। आज चाहिँ मत्ती 5 अध्यायको 1 पदबाट म पढ्नेछु। अनि यहाँ चाहिँ एउटा डाँडाको उपदेश भन्नेको छ हैन। डाँडाको उपदेश भनेको के हो हैन? प्रभु येशू ख्रीष्टले गर्नुभएको एउटा भनौँ न डाँडामा बसेर त्यहाँ जुन दिनुभएको उपदेश छ, अनि त्यो उपदेश के के छ त हजुर थाहा छ हैन, र पनि म पढेर सुनाउने छु यो सबैजनाको लागि है। यहाँ डाँडाको उपदेश अनि भिडलाई देखेर उहाँ डाँडामा उग्लनु भयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। डाँडामा प्रभुले भिडहरू देख्नुभयो। देखिसके पछाडि अनि जहाँ भिड देख्नुहुन्थ्यो प्रभु येशू होइन, त्यहाँ चाहिँ उहाँ जानुहुन्थ्यो कि है। भिडलाई देखे पछाडि चाहिँ एक त दयाले भरिनुहुन्थ्यो उहाँ होइन, अर्को चाहिँ भिडलाई देखिसकेपछि चाहिँ गइहाल्नुहुन्थ्यो क्या। यस कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ डाँडामा उक्लिनु भयो र त्यहाँ उहाँ बस्नु भएपछि चेलाहरू चाहिँ उहाँ कहाँ आए र उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। जब प्रभुले भिडलाई देख्नुभयो उहाँ त्यहाँ जानुहुन्छ होइन, अनि चेलाहरू आउनुहुन्छ। त्यस पछाडि जब भिडलाई देखिसके पछाडि प्रभु यीशुले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ आफ्नो मुखलाई खोल्नुहुन्छ र मुख खोलेर के त शिक्षा दिन लाग्नुहुन्छ। यस कारण प्रभु चाहिँ हाम्रो शिक्षक पनि हुनुहुन्छ। उहाँले कस्तो खालको शिक्षा दिनु, जो शिक्षा हामीले अहिले संसारमा पाउन सक्दैनौँ कि होइन, यस्तो शिक्षा हामीले कहिले सुनेको पनि छैनौँ। यस कारण त उहाँको शिक्षा सुनौँ है यो सबैजनाको लागि। 3 धन्य हो आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हेर्नु त, आत्मामा दीन हुनेहरू अथवा आत्मामा एकदम के भन्ने अब बलियो होइन, अरूलाई सहन सक्ने, अनि भनौँ न धेरै कुरा आउँछ यसमा है। किनभने अहिले देखि पनि रहेको छौँ नि होइन, मान्छेहरू जतिसुकै सतावट भए पनि समस्या भए पनि ख्रीष्टको निम्ति भनेर एकदम अगाडि बढिरहनु भएको छ। अनि यो चाहिँ अनि किन बढेको रहेछ भन्दा चाहिँ स्वर्गको राज्य तिनीहरूको हो भनेर भन्दछ यहाँ है। धन्य हो त्यो, धन्य हो, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, हेर्नुहोस् है, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। हेर्नुहोस् है, धन्य हो शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। बुझ्नुभयो नि? धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। हेर्नुहोस् है, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन् है। धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। धन्य मिलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। हेर्नुहोस् है, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। हालेलुया। धन्य हौ तिमीहरू जब तिमी मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुट्टा बोलेर तिमीहरूको विरोधमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हालेलुया। अब हेर्नुहोस् है, जो प्रभु येशू ख्रीष्टले भन्नुभयो, जुन दिनुभएको शिक्षा यस्तो राम्रो छ, अनि यस्तो राम्रो शिक्षा पाएका प्रभुका जनहरू आज जस्तोसुकै सतावटमा परे पनि कुनै राजनीति गर्दैन। यसमा ढुक्क हुनु होला सबैजना है। क्रिस्चियनहरूले एकदम राजनीति गर्यो होइन, क्रिस्चियनहरू चाहिँ यस्तो उस्तो भनेर चाहिँ विभिन्न किसिमको आउँछ। तर जहाँ पनि हजुरले बुझ्नु, क्रिस्चियनहरूले यति मात्रै भनेको हो कि उहाँले पाएको आनन्द जीवनको बारेमा सिर्फ बताएको मात्रै हो हरेक व्यक्तिलाई। तर क्रिस्चियनहरूले कहिले पनि त्यो खालको राजनीतिक भनौँ न होइन, खराब होस् भनेर कसैले पनि त्यस्तो खालको राजनीति गरेको छैन, बुझ्नुपर्छ। जहाँ पनि जस्तोसुकै समस्या सतोट जस्तोसुकै आए पनि यहाँ खुसी हुनु, रमाउनु भन्नुभएको छ यहाँ। किन यो हुनुको कारण के रहेछ भन्दा चाहिँ प्रभु धन्यको हुनुहुन्छ क्या। प्रभु बदला लिने खालको प्रभु हुनुहुन्न। आफ्नै सन्तानलाई होइन मात्रै भएको के हो भने एकदम प्रभु येशू ख्रीष्टले किन यति धेरै प्रेम गर्नुभयो त भन्दाखेरि चाहिँ किन मानिसहरूप्रति यति साह्रो प्रेम उहाँले देखाउनु भयो र मानिसले थुक्दा कुट्दाखेरि पनि किन उहाँले चाहिँ सहनुभयो, प्रभुले सहनुभयो। र अरू प्रभुका चेलाहरूले पनि हरेक अगमवक्ताहरूलाई पनि यहाँ भनेको छ है, हामीभन्दा अगाडिको अगमवक्ताहरूलाई पनि धेरै सताएको थियो। हेर्नुहोस् है, त्यो सबै कुरो सहनुको कारण के हो भन्दा चाहिँ इनाम छ। हेर्नुहोस् है, इनाम भएको कारणले गर्दाखेरि आज भन्छ एउटा आफ्नो देशको धर्म संस्कृति बेच्यो भन्छ, केही पनि बेचेको छैन, यसमा ढुक्क हुनु होला तपाईँहरू। किनभने हरेकको एउटा होइन सत्यताको खोजी गर्दा त सत्यता भेटिएको छैन। जिउँदो परमेश्वर भेटेको कारणले गर्दाखेरि हामी निर्धक्कसँगले चाहिँ उहाँको आराधना गर्छौँ, उहाँलाई महिमा दिन्छौँ, उहाँसँग हामी प्रार्थना गर्छौँ होइन। अरूलाई किन असर पर्ने? हेर्नुहोस् है, किन असर पर्ने? तर उहाँको नाउँको खातिर तिमीहरूलाई सताइने छ भनेर यहाँ छ। तर तिमीहरू चिन्ता नगर, रमाऊ, खुसी हौ भन्नुभएको छ। यसकारण क्रिस्चियनहरू खुसी हुन्छन्, रमाउँछन्, नाच्दै गाउँदै बजाउँदै दौडिन्छन्। हेर्नुहोस्, ढुङ्गा माटो हात हतियार लिएर कोही पनि निक्लिँदैनन्। हजुर ढुक्क हुनुहोला। र यस्तो खालको आरोप पनि लाउनु हुँदैन है, धर्म बेच्यो संस्कृति बेच्यो भन्नु हुँदैन। धर्म बेचेको भए त सिद्धिको हो त, फेरि किन हाम्रो होइन हाम्रो यो धर्म त्यो धर्म भनेर फेरि किन गराउनु त? कसलाई बेच्यो, कसले किन्यो? हेर्नुहोस् है, त्यस्तो नमिल्दो कुराहरू हामीले गर्नु हुँदैन, समाज भड्किने काम गर्नु हुँदैन। हरेक व्यक्ति सबै मान्छेलाई प्रेम गर्नुहुन्छ परमेश्वरले, किनभने सबै मानिसमा त्यो चिज छ जो आदम भन्ने पहिलो मानिससँग थियो। सबै मानिसले धेरै ठुलो ठुलो कुरो गर्छौँ हेर्नुहोस् है, तर याद गर्नुहोस् है, हजुरको बुवा, हजुरको बाजे, हजुरको बाजेको बाजे, बाजेको बाजे, बाजेको बाजे, बाजे बाजे गर्दै जाने हो भने चाहिँ कहाँ पुग्छ होला हेर्नुहोस् त। सबैको एउटै मूल एउटै हो, उनी एउटै मान्छे हो कि। त्यो चिज चाहिँ के हो भन्दा चाहिँ जो पहिलो हेर्नुहोस् है, पहिलाको मानिसबाट चाहिँ दुईजनाबाट चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै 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 गएको हो क्या। नत्र भने अब एउटा अर्को कुरो, एउटा कुरो के छ, नेपालमा चाहिँ को हो त ओरिजिनल बासिन्दार भन्छ क्या। हेर्नुहोस् है, अब यसो विचार गर्नु, पहिलो आयो भन्ने मात्रै कुरो हो क्या, हरेक व्यक्ति यहाँको होइन। किनभने फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै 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 आएको हो कि यहाँ। यस कारणले गर्दा कोही पनि नेपालकै भनेर नेपालमा फुत्त उत्पादन भएको होइन, तर फुल्दै फल्दै फुल्दै वृद्धि हुँदै आएको चाहिँ हो, हरेक देशमा हो। त्यसै को पहिला आयो भन्ने मात्रै हो कि, आयो त फेरि भने ठुलो हुनुपर्छ भन्ने पनि छैन, छोड्ने हो सबैले होइन। यस कारणले गर्दा सबै मिलेर बस्नुपर्छ। मिलेर बस्यो भने के हुन्छ त, मिलमिलाप गर्नेलाई के त धन्य हो त्यो मानिस जो मिलमिलाप गराउँछ, उसले के पाउनेछ त। बडा गजब कुरो यहाँ भनेको छ है। यहाँ धन्य मिलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन् भनेर भनेको छ यहाँ है। एउटा कुरो भन्नु मन लाग्यो मलाई, हरेक देशको जातिहरू हेर्नुहोस् है, मिलेर मिलेर बसेको छन्, धेरै किसिमको जातिहरू कुनै देशमा रहेछ हेर्नुहोस्। तर हाम्रो देशमा त यी ल ठिक छ, फल्दा फुल्दा वृद्धि हुँदा त आए, जहाँ जहाँबाट आयो नि आउनुभयो क्या। आएको व्यक्तिले चाहिँ मिलेर बसौँ, सबै हामी मिलेर बसौँ होइन, सबै मिलेर बसौँ, मिलेर कमाउँ, देशलाई बनाउँ। अरू राष्ट्रहरूको चाहिँ नि त्यो के भन्छ व्यक्तिहरूलाई हाम्रो देशमा तान्ने होइन। अनि त्यस पछाडि त्यसै नि देश त बनिहाल्यो नि। देशमा भएको बरु नेताहरूलाई हामीले भनौँ, सल्लाह गरौँ उहाँहरूलाई पनि होइन, कराएर त्यस्तो अब ढुङ्गा मुढा गर्नुभन्दा पनि हामीले अब वार्तै गरेर राम्रोसँग कुरो गर्न पायो भने होइन, उहाँहरूले नि सुध्रिने मौका त पाइहाल्छ नि होइन, सुध्रिनु सक्छ होला भन्ने कुरो चाहिँ हामीले नै बुझ्नुपर्छ। यस कारणले गर्दाखेरि चाहिँ ठाउँ ठाउँबाट हामी सबैजना देशमा बस्ने हो, कसैले कसैलाई पाल्नु पर्दैन होइन, हामी आफै दुःख गरेर खाने हो। यस कारण त हाम्रो आफ्नो आफ्नो दुन सोच्याउने हो हामीले है। कसैले कसैको धर्म बेच्यो, कसैले कसैको धर्म बेचिदियो भनेर चिन्ता गर्नुपर्ने कुरै छैन। हेर्नुहोस् है, यस कारणले गर्दा चाहिँ त्योभन्दा पहिला हामीले के सोच्नुपर्छ भने चाहिँ हामी मान्छे हो, किन यो भयो त भन्ने कुरो हो क्या। अनि यो उपदेश किन आयो त, येशू ख्रीष्ट किन आउनुभयो त? हेर्नुहोस् है, जो हरायो होइन, जो मान्छेले चाहिँ परमेश्वरलाई देख्नै पाउने भएन क्या। हेर्नुहोस् है, कसैले पनि देखेकै छैन, किन देख्न सकेन त? हरेक व्यक्तिसँग पाप भएको कारण उहाँ त्यो जुन आदमसँग भएको पाप, जो आदमले सुरुको मान्छेले गरेको पापको कारण त त्यो पाप हरेक व्यक्तिसँग छ क्या। हेर्नुहोस् है, अब त्यो पापलाई क्षमा गर्ने शक्ति भनेको येशू ख्रीष्टसँग मात्रै छ, उहाँसँग बाहेक अरू कोहीसँग नै छैन नि त। उहाँमा त्यो पावर छ, त्यो उस प्रभु येशू ख्रीष्टसँग छ त्यो क्षमा दिन सक्ने। अनि मान्छेले भन्छ नि तपाईँको बाउ बिनाको छोरा जन्मियो भन्छ होइन, येशू ख्रीष्ट चाहिँ बाउ बिनाको छोरा भन्छ। एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ मुक्तिदाता किन हुनुभयो भन्दा त ईश्वर भएको कारणले गर्दाखेरि हो। यदि बाउ र आमाद्वारा जन्मिनु भएको येशू प्रभु हुनुहुन्थ्यो भने उहाँ पनि मुक्तिदाता हुन सक्नुहुन्थेन, किनभने आदमको पाप उहाँसँग नै सरेर आउँथ्यो। बुझ्नुभयो नि, आदमको पाप उहाँसँग भएको कारणले गर्दाखेरि चाहिँ उहाँ के हुन्थ्यो भन्दा चाहिँ अरू जस्तै महापुरुष मात्रै हुन्थ्यो, मुक्तिदाता हुन सक्नुहुन्थेन। यस कारण त उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। मुक्ति भनेको जो आदमसँग भएको पाप सबै मानिससँग छ, अब जसले ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, बप्तिस्मा लिन्छ होइन, हो उहाँले चाहिँ फेरि परमेश्वरसँग कनेक्सन गराइदिनुहुन्छ ख्रीष्ट येशूद्वारा। जो पहिला आदमले काम पाप गर्ने बित्तिकै हेर्नुहोस्, आदम र हव्वालाई त्यो ठाउँबाट बाहिर निकालिदिनु भयो। बाहिर निक्लिसकेपछि के भयो त, फेरि सिधै कोही पनि जानै पाएन। हेर्नुहोस्, कोही जान नपाएपछि सबैले खोजेको हो, नखोज्नु भएन, सत्य खोज्ने सबैले खोजेकै हो, थाहा छ हरेक मानिस पापी छ, माथि राम्रो ठाउँमा जानुपर्छ भन्ने थाहा छ, खोजेको हो, तर सही ठाउँ हो या होइन आफैले खोज्ने हो कि। अहिले त्यो अर्काले के भन्यो, किन यस्तो भयो उस्तो भयो, आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो संस्कार भन्ने कुरो यो कसैको हुँदैन, व्यक्तिगत कसैको पनि हुँदैन, हरेक मानिसको आफ्नो भनेर हुँदैन, एउटै हो, उहाँलाई खोज्ने सबैको जिम्मेदारी हो। किनभने हामी सबैजनाले उही खान्छौँ होइन, भात पानी जे जे खान्छौँ नि, अन्न पानी उही खान्छौँ, एउटै उस्तै सेम मान्छे हो मात्रै। पछि एउटा भनौँ न होइन, त्यो चलाउनको लागि गाह्रो भएको कारण त विभिन्न जाति जातिहरू छुट्यो, जाति जाति भयो होइन। तर पनि सुरु खोज्दै जाने हो भने चाहिँ सबै मान्छेको चाहिँ उही हो टुप्पो होइन, लास्टमा जाने हो भने त उहाँ नै हो, उहीँबाट चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै गएको मानिसहरू हो। यस कारण त हामी मिलेर बस्नु नै सबैभन्दा ठुलो कुरो हुन्छ, मिल्नुपर्छ एकले अर्कालाई होइन भन्नुभन्दा यदि हामीले यो यो छ है भनेर बताउने मात्र हो होइन, आउने नआउने, विश्वास गर्ने नगर्ने त्यो चाहिँ हजुरहरूको विचार कुरो हो। जसरी हामीलाई सुनाउनु भयो, विश्वास लाग्यो, किनभने हामीले खोजिराखेको थियौँ होइन, खोजेको कुरो पायौँ, यस कारण विश्वास गऱ्यौँ। किनभने परमेश्वरको वचनमा बडो गजब गजब कुरोहरू लेखिएको छ क्या। हेर्नुहोस् त, दुःख हुँदैन तिम्रो रमाऊ, दुःख हुँदा रुँदै रुँदै अर्कालाई देखाउने होइन प्रभु, किनभने भलो परमेश्वर पाएको कारणले गर्दा रमाऊ तिमीहरू, मेरो नाउँको खातिर तिमीलाई सताइनेछन्, तर नडराऊ, के त रमाऊ, खुसी हौ भनेर चाहिँ सिकाउनु भएको छ। युद्ध गर्न जाऊ भन्नु भएन, प्रभु येशूले युद्ध गर्नु भएन, याद गर्नु होला, किन समय छ, किन युद्ध गर्नु भएन होला, त्यसको नि अर्थ प्रभु येशू ख्रीष्टले शरीर युद्ध गर्नुभएको भए उहाँले प्रेम देखाएर के फाइदा भयो नि त। उहाँले थुक्दा कुट्दा भाला रोप्दा विभिन्न कुरो गर्दा सहयोगको कारण के हो भन्दा चाहिँ हाम्रो पापको खातिर उहाँले रगत बगाइदिनु भएको हो। त्यो रगतले चाहिँ के गर्यो त, अब हाम्रो पाप क्षमा गरिदिनु भयो उहाँले के, सित्तैमा फुक्कटमा धार्मिकता दिएर पाप लिइदिनु भएको छ के। जसले विश्वास गर्छ उहाँको पाप चाहिँ क्षमा हुन्छ। अनि मात्रै फेरि के हो त, त्यो सुरुमा जुन ठाउँबाट परमेश्वर निकालिदिनु भएको थियो त्यो ठाउँमा हामीलाई फेरि के त, त्यो जो ज्वालामय तरवार राखिदिएको ठाउँ छ त्यहाँ कोही पनि छिर्न सक्दैन। अब कसरी छिर्ने त्यहाँ भन्दा चाहिँ अब ख्रीष्टको रगतले धोएर पखालेर उहाँसँग रहेर मात्रै हामी त्यो ठाउँमा जान सक्छौँ है त। कति कुराहरू गल्ती भयो भने क्षमा गर्नुहोला होइन, किनभने यथार्थ कुराहरू चाहिँ यो नै हो। किनभने आज धेरै क्रिस्चियनहरू जतिसुकै दुःख कष्ट भयो नि सहेर बस्नुभएको छ होइन।
यति विचार गरौँ न, यदि उहाँहरूलाई जस्तो हजुरलाई अरूलाई चाहिँ होइन त्यति विरोध गऱ्यो भए के हुन्थ्यो होला होइन? त्यस कारणले गर्दाखेरि यसो विचार गर्नुपर्छ। आज हेर्नुहोस् त, ठाउँ ठाउँमा फक्कटमा अब के गर्ने होइन, मान्छेहरू झगडा गर्छन् क्या, बिना कारणमा झगडा गर्छन्, साधारण कुराहरूमा झगडा गर्छन्। अब के भन्ने हो, त्यो सबै कुराहरू विचार गर्नुपर्छ। अबको दिन भन्ने कुरा के हो, किन यस्तो भयो होइन, सबै कुरालाई हामीले ध्यान दिनुपर्छ, मिल्नुपर्छ। किनभने प्रभुले मिल्नु नै ठुलो कुरो भन्नुभएको छ है। हामी बेकारमा झगडा गरेकै भने कसले युज गरिदिन्छ होइन, कसले उजालिदिन्छ, कसको कुरो सुन्छ, त्यो होइन। आफ्नो निर्णय हामीले सही निर्णय गर्ने हो, हामीले नै खोज्ने हो, खोज्दाखेरि भेटाउने कुराहरू होइन। यस कारण गर्दाखेरि चाहिँ प्रभुलाई हामीले महिमा दिनुपर्छ, प्रभुको वचन सुन्नुपर्छ। हस् त हजुर सबैजनालाई जय मसीह है, जय मसीह।